धरान उपमहानगरपालिका वडा नम्बर 13 लाई प्रदेश नम्बर 1 कै पहिलो बालमैत्री वडाको रूपमा घोषणा गरिएको छ। सपाङ्ग बालबालिका र विद्यालय जाँदै गरेका बालबालिकाहरूलाई बालमैत्री घोषणाको मापदण्ड बनाइएको छ। तर अपाङ्गता भएका बालबालिकाको अधिकार सुनिश्चित गराउने मापदण्ड अनुसार अभियान सञ्चालन नभएको गुनासो छ।
धरान उपमहानगरपालिकाले धरान नगरलाई बालमैत्री सङ्घ बनाउँछ भनेदेखि यस्तो बालबालिकालाई छुट्याएर चाहिँ त्यो पुरा हुन्छ भन्ने कुरो बिरलै दिवा सपना जस्तो हुन्छ। किनभने त्यो सपना, त्यो स्लोगनले हामी सबैले समेट्न सक्नुपर्छ, हरेक तह तब्काको बालबालिकालाई।
धरानमा अपाङ्गता भएका बालबालिकाका लागि स्थापना भएका पुनर्स्थापना केन्द्रहरूमा करिब 200 बालबालिका आश्रित छन्। 2075 को चैत महिनासम्ममा धरानलाई बालमैत्री नगर घोषणा गर्ने तयारी छ। राज्यले तोकेको 39वटा सूचक अनुसार बालमैत्री नगर घोषणा गरिएको उपमहानगरपालिकाले दावी गरेको छ।
विद्यालय जाने कुरा गर्ने हो भने जो बालबालिका चाहिँ थिग्रिनै सक्दैन, एकदम त्यस्तो अवस्थाको बालबालिकालाई विद्यालय गएर पढाउन सक्ने अवस्था हुँदैन। तर जो बालबालिकाहरू अलि सुस्त मनस्थितिको बालबालिका छ त्यस्तालाई हामी सुस्त मनस्थिति विद्यालयमा पढ्ने वातावरण तयार गर्ने, बाहिर चाहिँ अपाङ्गता भएको छ भने उसलाई बाहिर विद्यालयमा पढ्ने व्यवस्था गर्ने, त्यस्तै गरेर आँखा सम्बन्धी समस्या भएको छ भने ज्ञानचक्षु विद्यालयमा पढ्ने व्यवस्था गर्ने जस्ता कुराहरू गरेर हामी ती कुराहरू क्राइटेरिया पुरा गर्दैछौँ।
बाल अधिकारको पूर्ण रूपमा कार्यान्वयन गर्नु नै बालमैत्री नगर बन्नु हो। तर धरानमा अपाङ्गता भएका बालबालिकाहरू उचित स्वास्थ्य सेवा, शिक्षा, गाँस बास र कपासबाटै वञ्चित भइरहेका छन्। दिनेश गजमेर, सुनसरी।